दर्शकबिन बल्ल भेटियो जहाँ चाहिँ 8 तोला सुन र 6 लाख भन्दा बेसी लिएर श्रीमती फरार भएको थिए। भिडियो तिनचोटि अनलाइन टिभीमा हेर्नुभयो?
देखेको। उहीँ घरमै गएर कल गर्छु भनेर।
अनि थोरै भाइरल भएको थिएन त नि मेरोमा त नि 7 लाख 8 लाखले हेरेको छ त तपाईँको भिडियो त। ए दर्शकले अलिअलि गाली गरेको छ तपाईँलाई। रिङ्की मगरज्यू कहाँ जानुभयो, छिटो आउनु भन्छ कोही कमेन्टमा, कोही कमेन्टमा किन छोडेको त्यति धेरै बुढोले माया गरिरहेछ बिचरा, त्यस्तो बुढो त पाउँदैन हौ खोज्दा पनि भनेको छ। के 8 तोला सुन र पैसा भारी भएर फर्केर आउनुभएको तपाईँको श्रीमानले भने जस्तो हो कि?
ल्याइसकेँ।
सुन्नु भयो पैसा?
पैसा चाहिँ थिएन है लगेको।
श्रीमती नै फर्क्यो, त्यही राम्रो कुरो हो।
त्यो त त्यही कुरा हो। श्रीमती फर्क्यो जे नि बुझ।
मैले मिडियामा पनि त्यो भन्थ्यो, मेरो श्रीमती नै फर्क्यो, मलाई सुनचाँदी नल्याए पनि मलाई फरक पर्दैन होइन।
श्रीमान र श्रीमती क्रिस्चियन थिए। तत्काल कुराकानी गर्छु, आउनुहोस् यो भिडियो सुरु गरौँ। नमस्ते, म देवेन्द्र लिम्बू, अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनचोटि अनलाइन टिभी। म प्रत्यक्ष रूपमा कुराकानी गर्छु, आउनुहोस्। लास्टै हजुर त पहिला भाइरल हुनुभयो नि त।
एकदम भाइरलै भयो, ठुलो भाइरल।
अनि हजुरको नाम के पो हो?
रामबहादुर किङरिङ मगर।
ए रामबहादुर किङरिङ। त्यो खोल्नु नि भिडियो चाहिँ खोल्नु न, तपाईँ गर्दाखेरि खोल्नु कि? अनि तपाईँको श्रीमती भेट्यो त?
ए ल भेटे।
ए के भन्नुहुन्छ श्रीमतीले? मिडियामा बेसरी खोजिस् भन्छ?
श्रीमती भन्छ म 8 तोला सुन र 6 लाख पैसा बोक्न नसकेर फर्किएको भनेर भन्दै थियो।
अनि कहाँ हुनुहुन्थ्यो उहाँ?
उहाँ चाहिँ छेउछाउ नै गर्छ, अब हामीहरूले थाहा नभएर अब कता कता पुग्यो।
थोरै खोज्नु भएन बिचरा, तपाईँ धेरै के अरे धेरै खोज्नु भयो बिचरा।
धेरै खोज्यो, धेरै खोज्यो।
कति म त माया लाग्यो तपाईँको, धेरै माया लाग्यो कि अब त्यत्रो माया गरेको बुढी होइन। अब दुवैजना क्रिस्चियन पनि हुनुहुँदछ होइन?
हजुर हजुर।
ए अनि तपाईँको श्रीमतीसँग के सहमति भयो त? दिनु त फोन तपाईँको श्रीमतीलाई।
अडियोमा बोल्ने भन्छ, भिडियोमा नबोल्ने भन्छ त।
ल ल ल बोल्नुहोस् न त, लु अडियोमै त्यो अहिलेको जस्तो बनाउनु नि। जहीँ बडा बोलेन उहाँको के फोटो भाइरल भइसकेको छ, अब के अडियो बोले पनि भिडियो बोले के भएर अब तपाईँहरू मिलेको हो होइन?
अहिले पनि भिडियोमै बोलिदियोस् भनेको नि भन्नु त, अब भिडियोमा।
भिडियोमै बोल्दा हुन्छ, अस्ति नै भाइरल भइसकेको छ, के भिडियोमै बोल्दा हुन्छ? किनभने अस्ति नै भाइरल भएछ नि त। त्यो अडियो भिडियोमा अडियोमा बोलेको के फाइदा भयो त? त्यो अस्ति नै भाइरल भइसकेको कुरोहरू।
ल ल अडियोमै बोल्ने रे।
ल ठिकै छ, लु दिनु। बहिनी
हजुर।
नमस्कार।
नमस्कार।
ए हजुरको नाम?
रिङ्की बुर्जा।
ए रिङ्की बुर्जा। ए त्यो त अप्ठ्यारो नाम। तपाईँको श्रीमानले थोरै खोज्यो त, आमामामा यता इटोरी सुनसरी आउनुभयो मेरोमा, अनि त्यहाँदेखि खोज्दा खोज्दा बिचरा कति रुइरहेको थियो। अनि कहाँ जानुभएको थियो?
म उता दिदीको घरतिर।
दिदी घरतिर। अनि नभनिकन किन जानुभयो त? अनि भन्नु पर्दैन श्रीमानलाई?
रिसले हिँड्यो।
रिसाले किन हो त्यस्तो झगडा परेर? झगडै नगरी हिँड्नुभएको रहेछ,
अलिअलि त भएको नि।
अलिअलि भएको हो। अनि अब के गर्यो त?
झगडा नभए त्यति।
अब मिल्ने त होला नि होइन तपाईँहरू?
हामी मिल्छौँ।
मिल्ने हो, राम्ररी गरी खानु। अब किन भन्दाखेरि अब तपाईँलाई अब अस्ति नै अब भिडियो चाहिँ हेर्नुभयो हाम्रो, मेरो भिडियो तिनचोटि अनलाइन टिभीमा हेर्नुभयो?
देखेको।
अनि देखेर मलाई कल गर्नु भएन त? किन के गर्नुभएको थियो?
छैन, हामी चाहिँ एकैचोटि गएर उहीँ घरमै गएर कल गर्छु भनेर।
अनि थोरै भाइरल भएको थिएन त नि मेरोमा त नि 7 लाख 8 लाखले हेरेको छ त तपाईँको भिडियो त। अब के भन्नु छ तपाईँलाई? सबै चाहिँ दर्शकले अलिअलि गाली गरेको छ तपाईँलाई। रिङ्की मगरज्यू कहाँ जानुभयो, छिटो आउनु भन्छ कोही कमेन्टमा, कोही कमेन्टमा किन छोडेको त्यति धेरै बुढोले माया गरिरहेछ बिचरा, त्यस्तो बुढो त पाउँदैन हौ खोज्दा पनि भनेको छ। के 8 तोला सुन र पैसा भारी भएर फर्केर आउनुभएको तपाईँको श्रीमानले भने जस्तो हो कि? पैसा चाहिँ नि
पैसा चाहिँ थिएन है लगेको।
अब लगेको थियो भन्यो तपाईँको श्रीमानले, अब के गर्नु? अब त त्यसरी भाग्नु न नि होइन,
भाग्दिनँ।
नभाग्नु नि फेरि। अब यो हामी त अब जसरी खोजिहाल्छौँ, कि त तपाईँले डिभोर्स गरेर मजाले कानुनी प्रक्रिया मिलाएर दिनुपर्छ, गर्नुपर्ने हुन्छ, नत्र भने त्यसरी अब छोराछोरी भइसकेको किन त्यसो गर्नु होइन र?
हजुर।
नभाग्नु ल, कि भाग्ने अझै?
भाग्दिनँ।
खै तपाईँको श्रीमानलाई फोन दिनु, भिडियो खोल्नु त सर। दर्शक यहाँ रिङ्की मगर चाहिँ फर्किएको छ, उहाँ श्रीमान हुन्छ। अनि पैसा त लगेको थिइनँ भन्दै हुनुहुन्छ, पैसा लगे नलगे फर्काउनु त भयो होला नि राम्रै।
अनि सुन खाने कुरो आएन, पैसा खायो, अनि कसरी फर्किन्छ?
त्यो त त्यही हो। अनि अब त
अब गाडी भाडा चाहिएको, घुम्न चाहिएको, अनि कोठा भाडा त त्यो पैसा त अब थोर्दा त फर्क्यो, अरू त अब सबै कहाँ फर्किन्छ?
सबै फर्केन अब।
त्यो श्रीमती नै फर्क्यो, त्यही राम्रो कुरो हो।
त्यो त त्यही कुरा हो। श्रीमती फर्क्यो जे होइन बुझ
मैले मिडियामा पनि त्यो फर्कियो, मेरो श्रीमती नै फर्क्यो, मलाई सुनचाँदी नल्याए पनि मलाई फरक पर्दैन होइन, फेरि कमाउला भनेर मैले भनेकै हो है।
भएन भन्नुभयो। तपाईँले कति माया गर्नुभएको, कमेन्टमा कति धेरै कमेन्ट आएको छ बिचरा, त्यत्रो माया गर्ने बुढोले किन चाहिँ त्यसरी गरेको, जसरी पनि फर्केर आए त कति राम्रो हुन्थ्यो भन्ने खालको थुप्रै छ। अब जे भए पनि अब बस्ने अरे भाग्दैन अरे,
भाग्दैन, अब भाग्दैन, बस्ने अहिले।
अब भाग्यो भने त फेरि पानी मुनि लुके नि हामी छोड्दैनौँ नि होइन,
हजुर
फेरि यता आउनुहुन्छ नि मेरोमा होइन, त्यसो भएको हो भने त
हजुर। अब त मिडियाहरू कहाँ कहाँ जानुपर्ने सबै देखेको थियो, अगाडि नदेखेर पो त।
अगाडि नदेखेर त जे भए नि अब खुसी रहनु, अब के गर्ने होइन। हाँसो नि यहाँ ऊ दाईको क्या, दाईको बुढी भेटेको यहाँ, यहाँ हेर्नु न, यहाँ आउनु न, यस्तै सुन लगेर गएको थियो, यस्तै खालको सुन, तिम्रो जस्तै सुन लिएर गएको थियो।
ए
अनि अब सुन चाहिँ सबै फर्क्यो कि अलिअलि फर्केन?
सुन फर्क्यो, सबै आइपुग्यो।
पैसा चाहिँ फर्केन?
पैसा चाहिँ अलिअलि फर्केन।
फर्केन, ठिकै छ। अब तपाईँ त सुनै सबै लगे पनि खाँचै छैन, पैसै नल्याए पनि खाँचै छैन, मेरो श्रीमती फर्के हुन्थ्यो भनेर
मान्छे फर्के पनि हुन्थ्यो।
त्यसै भन्नुभएको थियो नि होइन?
हजुर हजुर।
सल्यान कहाँनिर पो?
सर्लाही जिल्ला।
ए सर्लाही, सरी सर्लाही जिल्ला, सर्लाही कहाँनिर पो?
हजुर, हामी सर्लाही लालबन्दी।
ए लालबन्दी। ए अनि अब तपाईँको श्रीमतीले के के सहमतिमा चाहिँ तपाईँहरूको मिलापत्र भयो त सुनाउनु न थोरै।
सानो खेसरा म सुनाउँछु। अब त्यहाँ पुग्यौँ है।
अँ
पुगेपछि थानामा थुप्रै मान्छेहरू थियो, भद्रभोला आदमीहरू, वडाको चाहिँ अध्यक्षहरू थियो होइन,
अँ
दुइटै वडाको अध्यक्षहरू थियो। अनि उहाँहरूले बुझ्नुभयो,
अँ
भन्नुभयो, दुवैतिर राख्यो होइन, छलफल थियो।
अँ
अब के गर्ने, घर जाने कि जाने भनेर सोद्धाखेरि सुरुमा त नजाने भनेर भन्दै थियो।
अँ
अनि पछि सबैले चाहिँ नि यस्तो यस्तो छ भनेर सबै सिकाएको, अनि जाने खालको मन गरेर
ए अनि किन मिडियामा मलाई भाइरल बनाइस् भनेन?
भनेन भनेन भनेन।
भनेन?
मन मिल्ने थियो कि मन मिल्ने श्रीमती हो मेरो पहिलेदेखिकै।
हो हो हो
अब यो अब त्यस्तो हुन पुग्यो है सर।
हो, ठिकै छ होइन, मिल्नुपर्छ। अब भाग्दिनँ भनेको छ अहिले चाहिँ मलाई, अब अहिले भर्खरै म अब चाहिँ भाग्दिनँ भनेको छ तपाईँको श्रीमतीले। अब भाग्यो भने त कहाँ, अब त तपाईँलाई सबै थाहा भइसक्यो मिडिया कहाँ छ भनेर होइन?
अब जाँदैन
अब जानु नि मिल्दैन नि त्यसरी कहाँ।
त्यो। अब
अनि त्यसरी अब बच्चा कति छ अरे?
बच्चा दुईटा छ, एउटा 18 वर्षको, एउटा 15 वर्ष।
ए 15 वर्ष छ। अनि तपाईँले फोन गरेर आयो कि तपाईँको श्रीमती तपाईँ नै जानुभयो त्यो ठाउँमा?
हजुर,
तपाईँले श्रीमती तपाईँलाई फोन गरेर आयो कि तपाईँको नम्बर राखिदिएको थियो भने चाहिँ होइन, कि तपाईँको श्रीमती भएको ठाउँमा तपाईँ जानुभयो कि ऊ आफै फोन गरेर आयो?
श्रीमती फोन गरेर आएको।
तपाईँलाई फोन गर्यो?
हजुर, बुढाको माया लागेर आएको छ।
बुढा हो, त्यो त बुढा। अब मेरो अब फोन उठ्दैन हतपतले।
अब
अँ
भिडियो नै त्यो खालको हाल्दै थियो, बेहोस भएको भिडियो हाल्दै थियो, बेहोसै छ कि भनेर आएको छ।
ए ए अँ भिडियो हेरेपछि त बेहोस भयो होला नि तपाईँको श्रीमती त।
भाइरल भएको थियो नि त, सानो भाइरल भएको थियो र। अब तपाईँ सिधा मान्छे होइन, सिधा कुरो सिधा मान्छे। उहाँले नि हेरेछ भिडियो त, अघि भन्दै थियो हेरेँ मैले नि भिडियो भन्दै थियो।
ए
सुन्नुभयो होला नि तपाईँको सामुने म अब त भाग्दिनँ भनेको छ नि फेरि।
भने त जाँदैन जाँदैन, मलाई विश्वास
अब जाँदैन होइन? कति महिना पो कि 10 दिन पो, कति दिन पो, कति दिन पो?
जाँदैन। लगभग घरबाट निक्लेको लगभग 2 महिना लाग्न लाग्यो।
आमामामा 2 महिना पो?
मैले यतातिर के गरेको थिएँ भनेदेखि नि खोजी कार्य चाहिँ गरेको थियो, मिडियामा नजाने यस्तै भाइरल हुन्छ भनेर चाहिँ म गइरहेको थिएन, त्यही भएर
अब त्यो जस्तै अब मिडियामा आएपछि भाइरल भइहाल्छ, बरु पुलिसबाटै खोज्ने
कोही राम्रो गर्छ कसैले नराम्रो गर्छ, त्यही भएर पनि म मिडियामा चाहिँ जान चाहिरहेको थिएन कि।
हो। तर लास्टमा जानै पऱ्यो नि त।
लास्टमा मैले कुनै निकाय नपाएपछि, प्रशासनबाट पनि त्यो सपोर्ट नपाएपछि अनि म मिडियामा चाहिँ पुग्नै परेको अन्तिम अवस्था।
हो, तपाईँको गल्ती छैन त्यसमा। अब भाइरल भए पनि तपाईँको गल्ती छैन, किनभने तपाईँले 2 महिनासम्म त कुरेकै हो।
कुरेको आउँछ कि भन्ने एउटा आशामा कुरिराखेको थियो। अनि अन्तिममा चाहिँ नि प्रशासनलाई गयो, ठुलो ठुलो पावरवाला मान्छेहरू हाल्दा पनि तपाईँको चाहिँ खोजी कार्य हुँदैछ, पत्ता लिनु हुँदैन भनेर भन्छ। अनि कुनै स्टाफहरूले के भन्छ, तपाईँको श्रीमती 6 वर्ष पछाडि कतैतिर गएर होइन, कतै गएर उनीहरूले चाहे घर जम्म सब केही पनि गरोस्, तपाईँको श्रीमती फेरि आयो भने नि त्यो नागरिकताको आधारले, परिचय पत्रको आधारले तपाईँले नै फेरि श्रीमती स्वीकार्नुपर्छ भनेर भनिदिने के प्रशासनले पनि।
साह्रै रिस उठ्यो त्यहाँदेखि चाहिँ।
अनि यहाँ त कस्तो गाह्रो स्थिति कि अब प्रशासनले अब आफ्नो पेटबाट नागरिकता पनि त म पनि बुझ्छु नि यो कुरालाई त, कानुनले त बनाइहाल्छ।
त्यो त डिभोर्स नगरिन्जेल त उनीहरूले भनेको कुनै कुरा ठिकै भयो।
त्यही त
अनि त्यो त गाह्रो छ। तपाईँ त नि कस्तो अप्ठ्यारो भएको थियो नि त, अब के उकालौँ कि ओह्रालौँ, अब अर्को बिहे गराउने अब पक्रेर हाल्ने कि भन्ने कुरो।
समस्या त त्यही थियो।
अनि जे नि भिडियो भाइरल भएपछि
अब कसैको चेली
भिडियो भाइरल पछि ए कसो अरे
उडाइदिउँ भन्ने, कसैको चेली उडाइदिउँ आफूले पनि भनौँ भने फेरि झ्यापै समाजलाई मिडियाले फेरि
फेरि मिडियै ल्याइदिन्छन् होइन?
मिडियालाई नै दिइहाल्छ फेरि, हो कि नि त।
हो नि। अनि
एउटा केस सल्भ भएको छैन, अर्को केस किन थप्नु भनेर मैले चाहिँ आफ्नै बुढी नै खोजेँ के, मलाई पुरानो नयाँ बुढी चाहिँ म बनाउँदिनँ भन्ने मेरो सोच भएर मैले
हो, बरु पुरानै बुढी नै ठिक छ, नयाँ बुढी किन अब फेरि अर्कै केस थपिन्छ होइन त? हो नि,
किन झ्याउमा फस्छ?
हो नि, हो। तर अब यस्तो हो नि त, तपाईँको श्रीमती हो भने त अब कतिको तपाईँले माया गर्छ त्यो त तपाईँलाई थाहा होला। तर त्यसरी भाग्नु चाहिँ नहुने क्या, त्यसरी त्यो चाहिँ गलत हो क्या। अब चाहिँ भाग्दिनँ भने चाहिँ अब हेरौँ।
भाग्दैन।
तर भाइरल भएपछि तपाईँको श्रीमती पनि साह्रै गाह्रो भएको छ उहाँलाई पनि होइन? अहिले भन्दै थियो त, सुनिराख्नु भएको छ त्यहाँ?
छ, छेउमै छ।
सुनिराख्नु भएको छ, हाँस्दैछ कि भाइरल भएपछि रुँदै हुनुहुन्छ हौ तपाईँको श्रीमती? सँगै छ। जस खुसी लाग्यो तपाईँहरूको अगाडिको होइन। अब त्यत्रो वर्ष त तपाईँले बिहा गरेर तपाईँको जीवन कटाउनु भयो भने अब त कति नै बाँकी छ र हाम्रो जीवन होइन?
त्यही त,
त्यो जीवनलाई चाहिँ हाँसी खुसी बिताउनु पर्छ होइन? श्रीमान रिसायो भने श्रीमती चुप लाग्ने, श्रीमती रिसायो भने श्रीमान चुप लाग्ने होइन र?
हजुर
अब दुइटै आगो भयो भने नै फेरि त्यसरी जल्छ के बल्छ फेरि। म पहिला गएँ भन्नु त भनेन नि,
भने छैन,
भनेको छैन। फेरि याद गर्नु है, पहिला गयो भने मलाई नै भन्नु।
छैन,
पहिला गएँ भने फेरि पनि भाइरल बनाउनु पर्छ तपाईँको श्रीमतीलाई।
छैन।
हो ल, मिलेर बस्नु ल।
त्यस्तो अब पहिलो गएको भनेर चाहिँ नि केटा र केटी सँगै फेला परेको भए त हुन्थ्यो होला, केटा र केटी नै सँगै फेला परेन।
होइन, ढिलो नआएको भए फेला पर्थ्यो,
हजुर हजुर
हो कि होइन? हामी त रङ्गै नै पक्रिने, बरु त्यसरी माइ मारेको थियो नि त, तर धन्नै छिटो आउनुभएछ होइन?
हजुर।
जे पनि अब मिलेर बस्नु त ल, अब त्यस्तै हो। अब त्यसरी हरायो 2 महिना भनेर तपाईँले टर्चर नगर्नु ल।
हुन्छ हुन्छ, हवस् त।
तपाईँको श्रीमतीले नि अब मिडियामा मेरो बुढाले लायो भनेर त्यहाँ नरिसाओस्, त्यहाँ दिनु त फोन।
यहाँ आऊ त,
त्यहाँ एउटा कुरा त बाचा गर्नुपर्छ मिडियामा। बहिनी, अब मलाई श्रीमानले मिडियामा लायो भनेर तपाईँ फेरि श्रीमानसँग झगडा नगर्नु नि ल, हुन्छ?
आऊ त, एकछिन आऊ त। यहाँ
कहाँ जानुभयो? बहिनी,
हजुर।
अब मेरो श्रीमानले त्यहाँ मिडियामा लाएर खोज्यो, मलाई भाइरल बनायो भनेर फेरि नरिसाउनु नि फेरि ल श्रीमानसँग।
हुन्छ, रिसाउँदिनँ।
अब किनभने तपाईँको नि गल्ती थियो नि त, के गल्ती थिएन भन्नु त? 2 महिना जानु त गल्ती हो नि होइन? नरिसाउनु, मजाले आफ्नो घरबार गरेर खानु। अब श्रीमानले अब हुन्छ नि त, श्रीमानले किन मलाई भाइरल बनाइस् तिनचोटि अनलाइन टिभीमा भनेर तपाईँले भन्नु पाउनुहुन्न श्रीमानलाई। अनि श्रीमानले पनि अब मैले तँलाई फर्काएर ल्याएको त हो नि भनेर टर्चर गर्दिनँ भनेको छ तपाईँको श्रीमानले ल।
हुन्छ।
अनि अब अस्ति तपाईँको श्रीमानले त मेरै भिडियोमा भनेको थियो, त्यो सुन चाहिँदैन, पैसा पनि चाहिँदैन, मेरो बुढी फर्केर आयो हुन्छ भनेर भनेको थियो। त्यो भएर तपाईँको श्रीमानले माया गरेको। ओके, ल ल, बाई बाई ल,
हुन्छ।
राम्रो गरी खानु, राम्रो, ल बाई बाई। दर्शकबिन, अहिले श्रीमानले चाहिँ श्रीमती 2 महिनापछि पाएको छ श्रीमतीलाई। र मैले सुरुमा उठाएको थिएँ भिडियो तिनचोटि अनलाइन टिभी देवेन्द्र लिम्बूकोमा, निकै भाइरल भएको थियो। त्यसपछि मलाई तिनचोटि अनलाइन टिभी भिडियोमा लाउनु भएछ अब भनेर उहाँ घरमा आएछ। किनभने म उहाँको घरमा जान सकिनँ, किनभने टाढो सर्लाही कि सर्ल्यान, सर्लाही भन्नुभयो, सर्लाही हो। उहाँ चाहिँ मलाई इटहरीमा भेट्नु आउनुभएको थियो। उहाँको श्रीमान एक दिन गाडी चढेर आउनुभएको थियो बिचरा, उसको श्रीमतीको मायाले। प्रहरीले भनेको कुराहरू सबै कुराहरू उहाँले भनिसक्यो, अनि नियम कानुनको कुराहरूमा आइसक्यो। अनि तपाईँले यो भनिराख्दाखेरि तपाईँले चाहिँ कस्तो लाग्छ तल कमेन्टमा लेख्नुहोला, कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, लाइक सेयर गर्नुहोला।